यहाँहरू सबैलाई नमस्कार र विशेष बुवालाई नमस्कार र नमन पनि गर्न चाहन्छु।
नमस्कार।
हामी अहिले साफेबगर नगरपालिका वडा नम्बर 12 खप्तडको नैनी पर्यटकीय धार्मिक पर्यटकीय स्थलमा छु। यो धार्मिक पर्यटकीय स्थल बनाउनमा सबैभन्दा ठुलो भूमिका र मुख्य व्यक्तित्व आदरणीय हाम्रो बुवा हुनुहुन्छ। उहाँले यो संरचना बनाउनको लागि विगत कतिदेखि के सङ्घर्ष गर्नुभयो, उहाँको सपना के थियो, अब यो संरचना उहाँको सपना पुरा हुनको लागि के क्षेत्रबाट कति सहयोग हुन आवश्यक छ, के कसरी चाहिँ उहाँले यो पुरा सम्पन्न गर्ने योजना बनाउनु भएको छ लगायत उहाँले यो यहाँ बनेका जति पनि संरचना छन् सरस्वती बुवाले चाहिँ जानकारी गराइदिनुहुनेछ। यो विशेष हामी सामाजिक सञ्जालमा पोस्ट गर्नेछौँ र सामाजिक सञ्जालमा जोडिनुभएका तमाम आदरणीय दर्शकहरूले यो भिडियो देखेर हाम्रो विभिन्न दात्री निकाय, केन्द्रीय सरकार, स्थानीय सरकारदेखि विभिन्न व्यक्तित्वले यो चाहिँ धार्मिक पर्यटकीय स्थल एउटा यो अछामको एउटा नमुना स्थललाई अझै समृद्ध बनाउनको लागि, राम्रो बनाउनको लागि केही सहयोग गर्नुहुनेछ भन्ने हाम्रो विशेष आशा रहेको छ, यो अपेक्षा रहेको छ र यसको लागि हामी जानकारीको लागि विशेष हामी बुवालाई हार्दिक अनुरोध गर्दछौँ।
मेरो नाम अर्जुन बहादुर राणा हो। म 2001 सालमा पुस 12 गते मेरो यसै तुकामा जन्म भएको हो। मैले मूल्य हुँ, मेरो केही पनि छैन यो ठाउँमा, कोदा रोटी पनि नपाएको मूल्य हुँ। मैले 12 सालमा खप्तड बाबालाई आफ्नो पढ्ने पाठशाला भन्दा चाहिँ पाठशालामा आएका देख्दाखेरि बाबाको धेरै माया लाग्यो। फेरि भेट्दा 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 अमेर दारमा शालिग हो बाबाको। म पछिको शालिग उता छ। म पछिको शालिग बनाउन लागि मैले फुटा ल्याएको छ, अब देखाउँछु। अनि मलाई संरचना के भयो भने यो बनाउने 2038 सालमा बाप्लोमा म प्रधान थिएँ। 37 38 सालमा 38 सालमा अलग छुट्याएपछि के के गर्ने भन्ने मैले आफै कापी किताबमा लेखेको छ, म अहिले पनि देखाउन सक्छु। वैशाख 8 गते 5 गते 38 सालको मैले यो अलग खप्तड गाउँ पञ्चायत छुट्याइसकेपछि मैले लेखेँ। के लेखेँ भनेपछि पहिलो स्कुल 3 क्लास निभावी बनाउने, दोस्रो यो खोलाबाट दोगाडिया पानी यो स्कुलमा हान्ने 8 किलोमिटर, तेर्सो बिजुली जलाउने। मैले अछाममा बिजुली काहीँ नजलाइ 17 किलोवाट बिजुली जलाएको पहिलो पटक।
अछाममा पहिलोपटक यहीँको स्थानीय गाडबाट, खोलाबाट।
यही यसै यहाँ तैँले त्यो 63 सालको बाढले लियो बिजुली जलाउने। म पछि के गर्ने त, पछि नाइनीमा रोड पुर्याएर बिजुली पुर्याएर पर्यटकीय क्षेत्र घोषणा गर्ने। खप्तड बाबा आएर यहाँ पुसरे माघ मलाई बस्ने स्थान बनाइदिए भनेको हुनाले यो नैनी भनेको देवीको दृष्टि भएको ठाउँ हो, बाबु म यहाँ बस्छु भन्ने हुनाले मेरो यो कल्पना धेरै 38 सालदेखि 60-62 सालसम्म स्थगित रह्यो। 63 साल मङ्सिर 25 गते आएर म यहाँ बसेँ। परे यो पत्थरलाई फुसको आटी लाएर 8-10 बार्खा पालेर बसेँ। धेरै 63 सालदेखि 67 सालसम्म म यहीँ त्यो सानो ग्वाला गोठालासँग खाल खनी मागेँ। अनि सोध्छन् क्या गर्छन् भने म यस्तो यस्तो बनाउने सोच छ भनेपछि यो त पर्यटन क्षेत्र बनाउँदो, रोड आन्दो, बिजुली आन्दो भन्थ्यो, यहाँ यस्तो बनाउँदो भन्थ्यो, म बसेको छ, घोडा पाल्दो भन्थ्यो भनेर पास गर्दा छ बाबु। अनि 68 सालमा खप्तड बाबा सपनामा, हाम्रो यो मेरो घर हो, 38 सालमा आफै बाबा आएर यहाँनिर बसे, यो मूल मन्दिरमा बसेका सपनामा देखेँ। ठाटो पाला हानेर यहाँ सुकालो होस् भने बसेँ, एक गिलास चाह हानेर दिएँ, खायो। बाबा खप्तड पुग्दा ढिलो हुँदो भयो, सूर्यनारायण अस्त भइसक्यो, खप्तड जानु पर्यो, ढिलो हुँदो भयो भन्दाखेरि बाबाले मेरो बस्ने स्थान बनाइदिए, म जान्न भनेपछि मैले पहिलो शिवको मन्दिर यो बनाएको हो बाबु, स्थापना मैले त्यो पहिलो मन्दिर हो। अब सोच भनेको के हो भनेपछि यहीको सोच र कल्पना यदि हेऱ्यो भनेपछि मैले यी पत्थरहरू सबै डिबिआरमा, अब डिबिआर लेख्नु होला, सबै लेखिसकेको छु। काहीँ नाग, काहीँ काग, काहीँ गरुड, काहीँ बुद्ध, काहीँ विष्णु, काहीँ यी सबै लेखिसकेका छन्। काठमाडौँ अनानगरबाट इन्जिनियर उपस्थित आएर यो 7 दिनसम्म सर्वे गरेका छ। अनि सरकारको लगानी परत आयो भन्ने दानदाताको पनि त्यसमा छ। मलाई सबभन्दा अब दान गर्नेमा को पुग्यो भनेपछि सिद्धेश्वरका कुँवरहरूले धेरै गरे। सिद्धेश्वरका कुँवरहरूले यो रेलिङ हाल्यो, 108 कलश बनाइदियो, 108 घन्टा चढायो, एउटा यहाँ ठुलो घैला चढायो। उनीहरूले धेरै गरिसकेपछि 108 दिया एउटा भाटले चढाएका हुन्। उसको नाउँ वडा अध्यक्ष थियो बेलबाट रेडीकोटको। अनि त्यति गर्दा गर्दै अनि फेरि मान्छेले मैले चन्दा जस्तै हजुर जस्ता मान्छे कि व्यक्ति कि केही गरिदिनु पर्यो बाबु, तपाईँको नाउँमा म यस्तो गर्छु उस्तो गर्छु भनेपछि यो काले कुमाल भन्नेले अनि दुर्गाको मूर्ति दिल्लीबाट आएको हो, काले कुमार रेडीकोटको, ऊ बाउलाको टिके राउतले आएर उसले पैसा दियो। अन्त त म अहिले हजुरले मगाएपछि म यहीँ पुगाइ माग्दछु। उनले आँधे। उतापट्टिको जयबहादुर साउनले गणेशको ठुलो मूर्ति छ त्यो आँधे। अनि भक्त ठकुल्लाले बाबु होमकुण्ड छैन भने यो बनाइदियो भक्त ठकुल्लाले। अनि अब त्यस्तो गर्दा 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 माग्दै अझ पनि चन्दा जस्तो माग्दै चन्दा जस्तो माग्दै अहिले पनि त्यो तपाईँले भात खान खोजेको छ त्यो तलको कालभैरवको मन्दिर जस्तो छ, त्यो चेतमान कडाइतले बनाएको हो। अब त्यो प्रतिष्ठा हुनेछ, त्रिशूल राख्ने छन्। किनभने सेनाको कर्नेल आयो यहाँ, यहाँ आएपछि के छ बुवा भने केही न बाबु, जाजरकोटमा भूकम्प आएर ठुलो हेलिकप्टर गएर बस्न सकेन, नेपालगञ्ज फिर्ता भयो। यहाँ पनि भोलि कोही कालमा के पो हुने, अब एउटा हेलिप्याड बनाउन पाए फेरि भन्ने कुरा गरेपछि ल निवेदन लेखेर आ भन्थ्यो। आफै यहाँ निवेदनको नक्कल लिएर यहीँको साइन गरी आ भनेर 32 जना सेना पठाएर 12 दिन बसेर त्यो हेलिप्याड तयार गरिदियो।
सेनाहरूले आफै बनाए।
आफै बनाएँ, मैले केही पनि गरेन। अलिकति सहयोग सिमट त हाने 30-40 हजारको त्यो सबै बनायो, आफ्नै खाना आफ्नै भाँडाकुँडा हाल्यो र तिनले बनायो। अहिले मार्ग त्यहाँ पुर्याइदियो। हुन्छ बुवा, म 30-40 जना पठाएर बनाइदिन्छु।
माथिको यो मन्दिर बिच
बाटो त मैले बनाएको छ यहाँ।
यो भिडको उसमा पखानमा बनेको मन्दिरमा जाने बाटो।
त्यहाँपछि गृहस्थी धर्म त्याग गर्ने भन्ने छ मेरो इन्टरबुकमा।
हजुर।
त्यसैले अब कसैले हजुर जस्ता मान्छेले, विद्वानले, केटाकेटीले, तिमी युवक केटाले यो ठाउँलाई बनाउनै पर्छ। हाम्रो ठाउँको पूर्वमा मुस्ताङ कस्तो छ, रारा कस्तो छ, ती पनि उसाइ डाँडा हो, त्यो अनुसारको नभए पनि अलिकति पर्यटकीय स्थल बनाऊ भन्ने सोच भएर हजुर जस्ता मान्छेले जोर जाँगर दिएर दिमाग बुद्धिले म गर्नेछु। अब मलाई मसँग छैन। अनि त्यहाँदेखि अब भोलि म गए पनि उहाँदेखि यहाँसम्म यो ओखरबारी हो, 300 वर्ष।
ओखरहरू
यो केबी खेती छ यहाँभित्र, फुटा केबी खेती, एउटा केबी खेती उता छ, एउटा केबी खेती उता छ, अनि आलु यति यहाँ छन्, उता उता बगैँचा छ, यी सबै आलु लगाउँछु।
किबी खेती। ओके,
अब घोगा अब ती नखाएर नचुटेर त्यसै झुन्ड्याएका छन्। अब
अनि यो यति बनाएको संरचना, यति बनाएको खेती, यति बनाएको यो फलफुल कसले चाहिँ रेखदेख गर्छ? हजुर एक्लैले?
एक्लै म 24 घन्टा हिँडिरहन्छु, 24 घन्टा गोडाउने, मल लाउने, पानी लाउने छ कि भनेर यी केबी काटेर यहाँबाट गएँ कि हिजो आएर यी चरे, यी लागे। अब यसको फल कस्तो हुन्छ भनेर यो लगा कापायो पलायो।
यो किबी हो त।
अब यी रोप्दा यी डाँगे हुन्, यी सिउरी हुन्। यस्तो दिमाग जति थियो बाबु, अब म तिम्रो जस्तो उमेर भयो भने यहाँभित्र आउँदैमा ओहो कसरी जाउँ भन्नु बनाइदिने थिएँ। अबको 2 वर्षमा तपाईँले यो फुल र यो फुल अलग हो। अस्ति काठमाडौँबाट आएको एक हाँगो उता दियो भन्दा अझ हातमा हाँगो लिक्या गर्छस्, काठमाडौँ छैन भन्दाखेरि काठमाडौँ त हो भन्छ।
ए
उहाँदेखि यो खनाएको छ नि यो दोहोरो यो फुल मात्रै फुलेको देख्नुहुन्छ।
हजुर हजुर, अब को केही समयमा।
अनि आज एक फुलको लाइन रोपिसके, अब दोस्रो फुलको परे पाते फुलको लाइन रोप्छ।
ए
हजुर।
अर्को यो अर्को छ एउटा फुल फुलिया होला कहीँनिर परेतिममा, त्यो फुल रोप्छु। अनि 2 कट्ठा मेरो सयपत्री यो हजारी मात्रै छ यहाँभित्र राखेँ। अब छर्छु तलिमाथि, आउने बेला सारा फुलै फुल भएर फेरि फुलै हुन्छ।
हजुर,
यो अवस्थाले मलाई सम्पत्ति नभएर त हुँदैन, तर सम्पत्तिको मायाभन्दा, छोराको मायाभन्दा, स्वास्नीको मायाभन्दा यो मेरो प्राणको प्यार, यो मेरो जीवनको साथी, म गए पनि यो जीवन यसमा टाँसेर जान पाऊँ भनेर भगवान्सँग प्रार्थना
एकदम बहुत धन्यवाद। र विशेष गरी यो यत्रो संरचना बनाउनु भयो, यो हजुरले आफ्नो होइन भन्नुहुन्छ, यो त हजुरको पनि होइन, किन यहाँ त यो अछामको, सुदूरपश्चिमको, नेपालकै एउटा यो नमुना ठाउँ हो, पर्यटकीय स्थल हो होइन।
गर्छु। हो।
विभिन्न देशबाट पर्यटकहरू आएर भोलि यो ठाउँमा चाहिँ यो ठाउँको समृद्ध, यो ठाउँको पहिचान हुने स्थान हो। यो बनाउनु भएकोमा हजुरलाई यत्रो मेहनत लाग्यो, यत्रो गरिरहनु भएको छ अहिले यो 81 वर्षको उमेरसम्म पनि। स्थानीय सरकार, प्रदेश सरकार, हाम्रो पालिका, प्रदेश सङ्घलाई चाहिँ हजुरले विशेष के अनुरोध गर्नुहुन्छ, के चाहिँ सहयोगको अपेक्षा गर्नुहुन्छ, जुन काम यो सरकारकै यो निगरानीमा भोलि चाहिँ सरकारले नै यसको संरक्षण गरोस् होइन, बाँकी रहेका संरचना पुरा हुन्, यो एउटा महान पर्यटकीय धार्मिक स्थल बनोस्, यसमा हजुरको के छ?
अब यस्तो यसमा सरकार पुरै गाउँपालिका जतिलाई सबै निवेदन मेरो, यसको डकुमेन्ट बुझाएँ, मेल्लेखमा पनि बुझाएँ, मेल्लेखको अध्यक्ष यहाँ बोलाएँ, उता डाँडामा लक्ष्मीको मन्दिर बनाउने भनेर शिलान्यास पनि गराएँ मैले, भएन। बान्नीगढी पनि पुगेँ, अनि यो गुफाको लागि चौडपाटी पनि पुगेँ म। सरकार, स्थानीय सरकारभन्दा प्रदेशको सरकारको मुख्यमन्त्रीदेखि लिएर सबै सामाजिक मन्त्री सबैलाई भेटघाट गरेँ, माग गरेँ। अनि पुरातत्व विभाग, पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, अनि तारागाउँ विकास समिति, पशुपति विकास कोषमा पशुपति विकास कोषको अध्यक्षलाई पनि भेटेँ मैले। अनि हिन्दू महासङ्घमा सारा पुगेँ। म थकित भएर आँखाबाट धरर आँसु आउँछन्। मैले 60 70 लाख, 70 करोड 60 करोड घुस खाने त्यत्रो ठुला ठुला शेरबहादुर देउपाकी, त्यत्रा माधव नेपाल, त्यत्रा चाहिने केपी ओली, त्यत्रा त्यत्रा ती मान्छे बेचे खाएर भोटानी शरणार्थी बनेर त्यस्तो गरे। ती एकै सहरी विकासको मन्त्रीले 70 करोड घुस खानुभयो भनेर भ्रष्टाचार लागेर निक्ल्यो भने मैले 70 लाख रुपियाँ नपाएर मेरो आँखाबाट आँसु आयो। म सरकारको मान्छे हुँ, यो सरकारको यहाँदेखि यो मेरो जग्गा हो, मैले सबै यसको शिवपुरी धाम भनेर लाल पूर्जा बनाइदिएको छ। उतापट्टि त्यो राम जानकी भनेर तलीको मात्र राखेको छ, त्यो सबै उसैको नाउँमा लाल पूर्जा बनाए।
यो हजुरको यो पहिला आफ्नो जग्गा थियो, अहिले सरकारकै नाममा बनाइदिनु भयो।
यसैकै नाउँमा मालमा गएर सोधे थाहा छ, हेरे थाहा छ। मैले भोलि छोराहरू के गर्छन् भने हाम्रो हो, हाम्रो नाउँमा जग्गा हो भनेर मेरो मर्यापछि घृणा हुन्छ भनेर मैले यो शिवपुरी धाम भनेर यो सरकारी बनाए, सरकारकै लाल पूर्जा बनाइदिई शिवपुरी धाम भनेर यो छ, राम जानकी धाम भनेर दुईवटा किता मैले दिइसकेँ। भने अब मैले गर्नु केही छैन। अब मैले लिनु भनेको, माग्नु भनेको कुनै प्रदेशमा केन्द्रमा गएर अनसन बसेपछि के हो? अहिलेसम्म कसैले कसैलाई ज्ञान आएन। यो सुदूरपश्चिमाञ्चलको मेरो विचारबाट यो 5वटा मूर्ति काटेपछि सुर्खेतको एउटा साहित्यकार आएर बस्यो 2 दिन, उनीहरूले इन्टरभ्यू पनि लेख्यो। आजभोलि मेरो यो यहाँको किताब लेख्दैछ। 70 देशमा गएँ, 70 देशमा जाँदा एक पत्थरमा 5वटा मूर्ति कहीँ भेट्यान दाजु भनेर गयो भने म 5वटा मूर्ति निकाली, यो त विश्वको नमुना, अछामको कुरै छाडिदिउँ, पश्चिमको कुरै छाडिदिउँ।
विश्व।
जगतगुरु आया, जगतगुरुले भन्यो, अनि गोरखनाथ बाबा आया, गोरखनाथ बाबाले यी म यस्तो गर्दैछु भनेर यस्तै तपाईँका जस्तो भिडियो पठाएको हो। रोहिणी बस्ने गौरी शङ्कराचार्य भन्ने एउटा बाबा छ, यी मलाई शिवलिङ्ग चाहियो भने लैजा भने यी 108 शिवलिङ्ग उसले पठाइदियो भने दिल्ली बस्ने मान्छेले त्यति सहयोग गरिहाल्यो।
ए
हाम्रो अछामीले अलिकति यसलाई सहयोग गरौँ भन्ने अपेक्षा
अछाम मात्रै नभएर स्थानीय सरकार, नेपाल सरकारले चाहिँ त्यति चासो दिएन भन्ने भयो।
नेपाल सरकार पनि
दिएन।
हुन्छ, धेरै अब हामीले त्यही कुरा बुझिसकेका छु। अब आउँदो वर्षमा चाहिँ हाम्रो यो क्षेत्र चाहिँ एकदमै पर्यटकीय हुनेछ, एकदमै रमाइलो हुनेछ भन्ने हामी एकदम विश्वस्त छु र हजुरको यो चाहिँ प्रयासले चाहिँ हाम्रो अछाम जिल्लाको नाम एकदमै चिनाउने आशा राखेका छु। हजुरलाई धेरै धेरै धन्यवाद छ, यति कुरा भनिदिनु भयो। हुन्छ, आगामी दिनमा पनि हामी यो क्षेत्रमा चाहिँ हेर्नेछु अनि तपाईँहरू पनि हेर्न आउनुहुनेछ भन्ने आशामा छु।
बाबुहरूलाई पनि यो नैनी देवीले कल्याण गरून्, नौकरीमा बढुवा हुन्, तिम्रा सर्वेश राम्रा हुन्, तिम्रो मन यसैमा लागोस्, यसैको प्रचार होस् भन्ने कामना गर्दछु।
हजुर,
ल
हस्, धन्यवाद। अवश्य पनि तपाईँको हाम्रो साफेबगरको 12 नम्बर वडामा अवस्थित खप्तड नैनीको बारेमा अवश्य पनि हामी यसको बारेमा चर्चा परिचर्चा र जस्ताको त्यस्तै हामी भिडियो सामाजिक सञ्जाल युट्युबमा चाहिँ राख्नेछु। अवश्य पनि तपाईँले यो क्षेत्रलाई देखेर यो भिडियो मार्फत अवश्य पनि तपाईँले यो खप्तडको नैनी भन्ने ठाउँमा तपाईँले अवश्य पनि बिदाको बेला अवश्य पनि तपाईँले त्यहाँ चाहिँ घुम्न जानुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यदि कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गर्नुहोला र मन पर्यो भने भिडियो सेयर पनि गर्नुहोला र तपाईँका साथीभाइलाई अवश्य पनि एक दिनको यात्रा मात्रै रहेको स्थान जुन खप्तडको नैनीमा रहेको छ, यो एकदमै अवश्य एकदमै रमाइलो रहेको छ र केही दिनपछि फेरि पुनः पनि एकदमै रमाइलो देखिन्छ। यहाँ लाखौँ रुपियाँका चाहिँ ढुङ्गाका मूर्तिहरू बन्दैछन्। अहिले भर्खरै संरचना हामीले देखायौँ अघि, त्यो संरचनाहरू बन्दैछ, एकदमै रमाइलो देखिनेछ। कृपया तपाईँको मनलाई शान्त गर्न भए पनि अवश्य पनि यो खप्तडको नैनीसम्म पुगेर अवश्य पनि यो क्षेत्रलाई माथि उठाउन र यो क्षेत्रको बारेमा हेर्नुहोस् यहाँबाट देखिने एरिया।
जानकारी गर्न तपाईँहरूको अवश्य पनि त्यहाँ चाहिँ
ऊ त्यहाँ हेलिप्याड छ है, हेलिप्याड।
अवश्य पनि तपाईँ पाल्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र त्यहाँ चाहिँ नैनीको क्षेत्रमा गाडी यात्रा सहजै जान सकिन्छ भने त्यहाँ बिजुलीको व्यवस्था पनि छ, खान बस्नको पनि व्यवस्था रहेको छ।
यहाँ चाहिँ हाम्रो गाडी, ऊ त्यो केटा। हेलो हेलो, ल हिँड केटाहरू।
र आज हाम्रो टिम लगभग 15 जनाको टिम चाहिँ आज हामीले यहाँ विशेष छुट्टीको समयमा चाहिँ मिलाएर चाहिँ हामी त्यो क्षेत्रमा पुगेर चाहिँ आजको दिन हामी त्यहाँ घुमेर आइसकेका छौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ बस्नुको लागि चाहिँ कति राम्रो चाहिँ व्यवस्था गरिएको छ, एकदमै रमाइलो छ। तपाईँले अवश्य पनि भेट्न अवश्य पनि त्यो खप्तडको नैनीको क्षेत्रको बारेमा अवश्य पनि तपाईँले घुम्न जानुहुनेछ भन्ने विश्वास गर्दै अहिले म प्रेमबहादुर साउद पनि बिदा हुन्छु।
ल अब हाम्रो टिम, हामीले यो क्षेत्रको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ लिएर गइसकेका छौँ।
हस्त, धन्यवाद, नमस्कार।
ल हजुर नमस्कार छ हजुर, अब राम्रोसँग हामी अब जान्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँको बारेमा जानकारी दिनुभयो।
अब त्योभन्दा पनि तपाईँले प्रचार गरेर फेरि फेरि आउने मेल्लेको टोली बनाइदिनु होला।
अब हामी प्रचार प्रसारमा पनि सहयोग गर्छु। हजुर हजुर, मेल्लेको टिम मात्रै होइन, अछाम जिल्लादेखि र नेपालको जुनसुकै क्षेत्रको मान्छे पनि यहाँ आउँदै हुनुहुन्छ। मेरो पल्लो क्षेत्रमा हो, पल्लो क्षेत्रमा। ल ए ल
त्रुटि नमान्नु होला बाबु।
ल दुःख छैन, हजुरहरूले दुःख मान्नु भएन।
अरे त्यतिको दिमागमा यहाँ
ल हाम्रो टिम, अब हाम्रो टिम हिँड्छ।
टिम है के भन्यो
ल बुवा, ल ल बस्नु होला।
ल बाजे।
नौकरी चाकरी
हेलो, यहाँका प्रमुख।
छुट्टो त नै
ल अब हामी हाम्रो बाटो लागिसकेका छौँ।
अब हाम्रो बाटो कता लाग्यो प्रेम सर?
ऊ त्यहाँनिर कति बोटहरू छ, धेरै के को बोट रहेछ सबै
किबी खेती।
किबी खेती। बारेमा हेर्दाखेरि धेरै रमाइलो लाग्यो। क्या पान लाग्दैन भने हौ?
किबी खेती।
ल सर, तपाईँको बारेमा भन्नुहोस् त, हामीले अब के के हेऱ्यौँ अब?
ल टिचर भनिदिनुहोस् त एकचोटि के के हेऱ्यौँ हामीले।
ती सर, ल हामीले के के हेऱ्यौँ त्यसमा सर्टकट समराइज गरिदिनु त एकचोटि।
ल टिचर समराइज।
ल
एकदमै हामी यो खप्तडको नैनी भन्ने ठाउँबाट फर्कँदैछु। नैनीमा हामीले जुन उज्जवल सिंह राणाले गरेको जुन योगदान, त्यहाँको त्यो जो प्लान एकदमै राम्रो छ, त्यसलाई अझै बढी ध्यान दिनको निमित्त विभिन्न यो पालिकाहरू अनि त्यसपछि प्रदेश सङ्घलाई पनि यो क्षेत्रको लागि विकासको निमित्त ध्यान जाओस् भन्न चाहन्छु। र अब हामी फर्कँदैछौँ। हामी सबैको यात्रा सुखद र सफल होस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्, thank you.
अनि तपाईँको युट्युब च्यानलमा त के गर्नु होला, प्रचार प्रसार बढी गर्नु होला,
प्रचार प्रसार। अनि हाम्रो लब्जी नेपालमा तपाईँ नयाँ हुनुहुन्छ भने फ्याट्ट दबाएर चाहिँ एक सब्सक्राइब गरिदिनु, लाइक चाहिँ गर्न गरिब नगर्नु होला, अलिकति लाइक गरिदिनु होला, गरिबी नगरिदिनु होला।
फ्याट्ट जोडिनु नभुल्नु होला।
यत्रो मेहनत गरेर बनाएका छु होइन।